न्यु खोजिस् भने त्यो शान्ति सम्झौताको पत्र नै च्यातेर तेरो भनौँ तँलाई हामी जेल हालिदिन्छौँ। अरे तेरा कार्यकर्ता जाग्लान्, हामी नेपाली जनता जाग्यो भने तेरो के हुन्छ तँलाई थाहा छैन होला। स्याल अरे ऊ सिंह, प्रचण्ड सिंह अरे गर्ज्यो भने हेर्दै जाऊ के हुन्छ। हजुर म त यो रुन मन लागिसक्यो। पौडेल,
अर्जुनजी, तपाईँ यहाँ ट्रमा सेन्टरमा आउनु भएको छ, के का लागि आउनुभयो भन्नुहोस् न।
यहाँ के भएको छ भने एउटा नेपाली नागरिक जसले पटक पटक चाहिँ सामाजिक विकृति, समाजमा रहेको कुसङ्गति र भ्रष्टाचारको विरुद्धमा लगातार बोलेर जति पनि देशमा रहेका भ्रष्ट, उच्च ओहदामा रहेका भ्रष्टहरू छन् उनीहरूको विरुद्धमा बोलेर चाहिँ आज उनीमाथि चाहिँ निर्घात भनौँ न आक्रमण भएको छ। आज उहाँको लागि चाहिँ हामी यहाँ जम्मा भएका हौँ।
ओके, तपाईँ ज्ञानेन्द्र शाहीको समर्थनमा आउनुभयो, के पाउनुभयो ज्ञानेन्द्र शाहीलाई जसले कुट्यो, जसले कुटपिट गर्यो, चितवनको कार्यक्रम हुँदै गर्दाखेरि चितवनको कार्यक्रम पनि हुन दिएन, यसको अर्थ चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
हजुर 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 हजुरको ज्ञानेन्द्र शाहीजीले यो रेणु दाहाल सम्बन्धित 1 अर्बको भ्रष्टाचारको डाटा पेश गर्दा रेणु दाहालले चाहिँ गर्न नसकोस् भनेर आफ्नो नेकपाका गुन्डा कार्यकर्ता, म त गुन्डा नै भन्छु, गुन्डालाई परिचालन गरेर चाहिँ ज्ञानेन्द्र शाहीजी साथसाथै केही अभियन्ताहरूको चाहिँ यो हालत पार्नु भएको हो।
ज्ञानेन्द्र शाहीले यसरी कुट्नुमा चाहिँ ज्ञानेन्द्र शाहीले जति पनि कार्यक्रमहरू गरिरहेका छन् यो जनताका लागि होइनन् भन्ने ठहर छ। यसरी
यो कम्युनिस्टका जति पनि कार्यकर्ताहरू छन् यिनीहरूले चाहिँ के भन्दैछन् भने ज्ञानेन्द्र शाहीमाथि आक्रमण भएको चाहिँ यो गणतन्त्रवादीहरूको जित अरे, तर गणतन्त्रवादीहरूको जित होइन, यो कार्यकर्ताहरूको जित भएको छ। खासमा त ज्ञानेन्द्र शाहीजीले त हामी एउटा नेपाली नागरिकको हैसियतले राष्ट्रपति गर्नुपर्ने दायित्व पूर्ण गर्दै हुनुहुन्छ नि त, जो काम चाहिँ हामीले गरिरहेको छैन एउटा नेपाली नागरिक भएकोमा, र त्यो काम गर्न पनि पाइँदैन भने चाहिँ यत्रो सङ्घर्ष गरेर, यत्रो भनौँ प्राणत्याग गरेर यो गणतन्त्र ल्याएको त फाइदा भएन नि त। जेको लागि गणतन्त्र ल्याएको आज त्यही गर्न पाइँदैन, विकृतिहरूको विरुद्धमै बोल्न पाइँदैन, समाजमा रहेको कुसङ्गति विरुद्ध बोल्न पाइँदैन भने त तपाईँले गणतन्त्रको के फाइदा? यो त निरङ्कुश तन्त्र हो, जहानिया शासन हो नेकपाको।
अब ज्ञानेन्द्र शाहीले चाहिँ के अरे विभिन्न गाली गलौज, बोल्नु नपर्ने शब्दहरू बोले भनेर चाहिँ नेकपाका कार्यकर्ता अथवा विभिन्न चाहिँ गणतन्त्रवादी जसले चाहिँ कम्युनिस्टलाई चाहिँ मान्छन् तिनीहरूले भनिरहेका छन्। के तपाईँले बुझेको ज्ञानेन्द्र शाहीले जति पनि गतिविधि गरिरहेका छन् भ्रष्टाचारी अभियानमा, भ्रष्टाचारको अभियानमा जसरी चाहिँ मुद्दाहरूलाई चाहिँ उठाइरहेका छन्, यी मुद्दाहरू चाहिँ कम्युनिस्टको कार्यकर्ताहरूको लागि होइनन्?
त्यो कम्युनिस्टको कार्यकर्ताहरूको लागि पनि हो, किनकि कम्युनिस्टको कार्यकर्ता पनि त नेपाली नागरिक हुन्।
त्यसो भए त किन कुटिए त ज्ञानेन्द्र शाहीलाई?
यहाँ कुट्नुको कारण के छ भने माथि उच्च ओहदामा रहेका जति पनि नेकपाका नेताहरू छन् हड्डी फेल्ने गर्छन्, त्यो हड्डीमा पालिएका गुन्डा कार्यकर्ताहरू चाहिँ त्यो उच्च ओहदामा रहेका जति पनि जस्तै पुष्पकमल दाहाल छन्, केपी ओली भगवान मान्ने गर्छन्, उनीहरूले चलाए अनुसार परिचालित हुने गर्छन् र त्यही कारणले गर्दा ज्ञानेन्द्र शाहीजीमाथि चाहिँ यसरी निर्घात कुटपिट भएको हो। यो अन्याय भएको छ। हेर्नुहोस्, म पनि मदन भण्डारीको जनताको बहुदलीय जनवाद फलो गर्ने एउटा मान्छे हो, एउटा नागरिक हुँ, तर तपाईँलाई यदि यस्तो लाग्छ कम्युनिस्ट, नेपालको कम्युनिस्ट पार्टी वास्तवमै मार्क्सवाद लेनिनवादको सिद्धान्तमा चलेको छ जस्तो लाग्छ भने यो तपाईँको मनोवैज्ञानिकता मानसिकता गलत हो। यो कम्युनिस्टको आधारमा चलेको छैन, यो जहानिया शासन निरङ्कुश तन्त्र यसले गरेको छ, जनताहरूलाई किरा जस्तो सम्झेको छ। र यहाँ तपाईँको नराम्रो शब्दहरूको कुरा आयो, जब हाम्रा लाखौँ दाजुभाइहरू 42 डिग्रीको तापक्रममा आज भनौँ न खुन पसिना बगाइराख्नु भएको छ, नेपालमा रोजगार प्राप्त गर्न सक्नु भएको छैन, त्यो देखेर त म पनि भनौँ आक्रोशित भइहाल्छु र आक्रोशित हुँदाखेरि नराम्रो शब्दहरू निक्लिनु भनेको त्यो एकदमै सामान्य कुरा। र उहाँले कुनै पनि नराम्रो भन्दैमा कुनै पनि धार्मिक आस्थाहरूलाई चाहिँ ठेस पुग्ने गरी उहाँले कुनै पनि त्यस्तो शब्दको प्रयोग गर्नुभएको छैन, त्यो काम गर्नुभएको छ जो प्रत्येक नेपाली नागरिकहरूले गर्नुपर्ने हो। हजुर
अब गणतन्त्रमा बोल्न पाउने अधिकार छ, सुनिश्चित छ त्यो नेपाली नागरिकका लागि।
हजुर
अब त्यसो भए चाहिँ नेताहरूलाई गाली गर्न नपाउने यो गणतन्त्रमा, यो संविधानमा लेखिएको छ।
हजुर, यो नेताहरूलाई यो जुन तरिकाले भनिँदैछन्, हामी नेताहरूलाई गाली गरेका होइनन्, नेताहरूभित्र रहेको कुसङ्गति त्यो मनोवैज्ञानिकतालाई हामी गरिरहेका हौँ। आखिरमा ती नेताहरू पनि नेपाली नागरिक हौँ, हामीहरू सुध्रिने मौका दिन्छौँ, पटक पटक सुध्रिएनन्, त्यही पनि म भन्न चाहन्छु सुध्रिने मौका दिन्छौँ, तर आज हामीहरूले विरोध उनीहरूभित्र रहेको नराम्रो सोचको विरुद्ध गरिरहेको हो कि प्रचण्डलाई मार्छु भनेर हामीहरू नेपालका लागि नेपाली अभियान गरेको होइन। प्रचण्डभित्र भएको गलत सोच, प्रचण्डले गर्ने भ्रष्टाचार सम्बन्धी क्रियाकलापहरूलाई चाहिँ मार्ने नेपालका लागि नेपाली अभियान साथसाथै सम्पूर्ण नेपाली नागरिकहरूको उद्देश्य हो।
व्यक्तिलाई होइन, व्यक्तिको नकारात्मक विचार, कुसङ्गति, विकृतिलाई मार्ने चाहिँ यो अभियान रहेको छ।
अब बारम्बार ज्ञानेन्द्र शाहीले विभिन्न कार्यक्रममा प्रचण्डलाई जेल हाल्छु, केपी शर्मा ओलीलाई जेल हाल्छु, जेल हाल्ने निकाय त अरू छ, फेरि व्यक्तिले कसरी जेल हाल्न सकिन्छ?
सर, यहाँ अख्तियार आयोग पनि तपाईँको यो पैसामा बिकिसकेको छ। हेर्नुहोस्, सर्वोच्च अदालत पनि पैसामै बिकेको छ। जति पनि यो संवैधानिक अङ्गहरू भनिन्छ नि, भनिएका मात्र संवैधानिक अङ्ग हुन्, यी सबै भनौँ सरकारले परिचालन गर्दैछ। अहिले त नेपाली सेनामा पनि तपाईँका यी केपी ओलीहरूले राजनीतिकरण गर्न थालिसकेका छन्। र यहाँ किन आज ज्ञानेन्द्र शाहीले एउटा नागरिकको हैसियतले जेल हाल्छु भन्नु पर्यो भने प्रहरी उनीहरूले चलाइरहेछन्। सम्पूर्ण संवैधानिक अङ्ग नै जब यी भ्रष्टाचारीहरूले चलाइरहेको छन् भने त सजाय दिने त हामी नागरिक हौँ नि। भरे गएर कोही नागरिक नै देशमा बचेनन् भने को माथि शासन गर्छन् यिनीहरूले भन्नुहोस् त? चाहे राजा होस् चाहे गणतन्त्र नै होस्, कोही माथि शासन गर्नको लागि त जनता नै बस्दैनन्। त्यसै कारणले गर्दा ज्ञानेन्द्रजीले विरोध गर्नुभएको हो। अब कसैले पनि सुन्दैन भने, यदि कसैले पनि अन्यायको विरुद्ध बोल्दैन भने हामी नागरिकहरूको कर्तव्य हो नि त। हामी सबैले मिलेर प्रचण्डजीलाई जेल हाल्छौँ। हजुर
तपाईँसँगै सबै नेपाली मिलेर प्रचण्डलाई, केपी ओलीलाई जेल हाल्नुहुन्छ, कहिलेसम्म जेल हालिन्छ?
हजुर, हाम्रो यो सङ्घर्ष निरन्तर रूपले चलिरहन्छ। अब कहिले भनेर निश्चित रूपले त भन्न सकिँदैन, तर धेरै छिटो चाहिँ यो समय आइरहेको छ। यहाँ आज तपाईँहरू मिडियाको मार्फत पनि नेपाली जनताहरूले पनि एक सन्देश दिन चाहन्छु, तपाईँहरू कानमा तेल हालेर मात्र नबस्नुहोस्। आज यो लडाइँ भनेको नेपाल बाहिर भनौँ रोजगार प्राप्त नगरेर 42 डिग्रीको तापक्रममा खुन पसिना बगाएका प्रत्येक दाजुभाइहरूको लागि निमित्त यो लडाइँ हो। आज प्रचण्डजी त्यो भनौँ हाम्रा जति पनि नेपाली नागरिक हुनुहुन्थ्यो उनलाई उपयोग गरेर सत्तामा पुग्नुभयो। के भन्नुहुन्थ्यो? पुँजीवादीहरू देशमा धेरै भए, दरबारियाहरू देशमा धेरै भए, त्यो दरबारियाहरूको शासनलाई अन्त्य गरेर सबै नेपाली नागरिकले उचित अधिकार पाओस् भन्नको लागि हामी शासनमा पुग्नुपर्छ भनेर भाषण गर्दा ताली पिट्ने पनि हामी नेपाली जनता हौँ। उहाँलाई आर्मीले, सेनाले, प्रशासनले त्यतिखेर गोली ठोक्न आउँदाखेरि प्रचण्डलाई गोली हान्न पाउँदैन, उनी हाम्रा बाउ समान हुन् भनेर पनि छाती भनौँ गोली थाप्ने पनि त्यही नेपाली जनता हुन्। तर आज त्यही नेपाली जनताका जनलडाकुले तपाईँको छातीबाट गोली पनि त्यो निकाल्न सकेका छन् कि छैनन् भनेर उहाँलाई वास्ता छैन। एकचोटि सत्तामा पुगिसके बिर्सिनु भयो कसरी जनताहरूले साथ दिएको छ। आज उहाँ आफ्नै गृह जिल्ला चितवनमा गयो भने पनि त्यहाँका जनताले उहाँलाई मारिदिन्छन्। प्रहरी सुरक्षा बिना 5 मिनट पनि उहाँ हिँड्नुहोस् त, ल नमारे पनि उहाँलाई जेलमा ठुसिदिन्छन्, भनौँ जनताले आफ्नै जेल बनाएर उहाँलाई हालिदिन्छन् के। त्यस्तो आक्रोशित भइसकेको छ नेपाली जनता। म चाहिँ सहन सक्दिनँ। यो लडाइँ सुरुवात भइसकेको छ। लडाइँ भन्दैमा फेरि हात हतियारको लडाइँ होइन, बौद्धिकताको लडाइँ हो। बौद्धिकताको आधारमा हुने यो एउटा सङ्घर्ष हो। यो भावनामा बहेका सम्पूर्ण नेपाली जनताहरूले अब चाहिँ लजिक लगाएर सोच्नुपर्ने बेला आएको छ। त्यसको लागि ज्ञानेन्द्र शाहीजीको पनि यो अभियान रहेको छ, हामी सबै नेपाली नागरिकहरूको अभियान रहेको छ।
ओके, अब तपाईँ युवा पनि हुनुहुन्छ, निकै तपाईँ जागरुक पनि हुनुहुन्छ। अब तपाईँको ठाउँबाट अब हामी सम्पूर्ण नेपालीले भ्रष्टाचार विरुद्ध के के गर्नुपर्छ यो देशका लागि?
हजुर, के के गर्नुपर्छ भने अहिले भ्रष्टाचार कुन चरण भनौँ न एउटा चरम सीमामा पुगेको छ। यो अहिले एउटा मात्र व्यक्तिले कोसिस गरेर रोक्न सकिँदैन, तर फेरि एउटै व्यक्तिले चाहिँ म रोक्न सक्दिनँ भने मनोवैज्ञानिकता भयो भने चाहिँ यो सङ्घर्षको रूपमा एउटा क्रान्तिको रूपमा आउन सक्दैन। यहाँ के गर्दैछ भने ज्ञानेन्द्र शाहीजी हुनुहुन्छ, म आफै पनि म नागरिक शक्ति नेपाल भन्ने हाम्रो एउटा ग्रुप रहेको छ भ्रष्टाचार सम्बन्धी, हामीहरू लगातार सङ्घर्ष गरिरहेको छौँ आफ्नो स्तरबाट। हामी जस्तोलाई हजुरले खोजेर अथवा आफै पनि हजुरले सङ्घर्ष गर्नको लागि आउनु पर्यो। र मुख्य रूपले के छ भने फेरि यहाँ भ्रष्टाचार भयो भन्ने नेपाली जनताहरू नागरिकता बनाउन जाँदाखेरि कोही चिनेका मान्छे छन् कि भनेर फोन गरेर तपाईँको भनौँ न छिटो नागरिकता बनाउँछन्, त्यो पनि भ्रष्टाचार हो नि त। मालपोत कार्यालयमा कागजातहरू भएन भने टेबल तलबाट सरकारी कर्मचारीहरूलाई चिया खर्चको नाममा तपाईँलाई पैसा ठड्याएर कागजी बिना काम गराउँछन्, त्यो पनि भ्रष्टाचार हो नि त। सबैभन्दा पहिला नेपाली नागरिकले के सोच्नु पर्यो भने तपाईँ भित्रबाटै भ्रष्टाचार नामक रोगको जन्म भएको छ। सुरुमा आफूलाई काबु गर्नुहोस्। सिडिओ कार्यालयमा नागरिकता प्राप्त गर्ने बित्तिकै तपाईँ आफूलाई नागरिक कसरी भन्न सक्नुहुन्छ? नागरिक तब हुनुहुन्छ जब तपाईँले राष्ट्रमा रहेका नीति, तपाईँको भनौँ नियमहरूलाई पालना गर्नुहुन्छ, राष्ट्रप्रति तपाईँको एउटा राष्ट्रवाद रहन्छ, त्यसलाई हेर्नु पर्यो। र अहिले यो नेकपाको शासनलाई म गणतन्त्रको रूपमा मान्दिनँ।
प्रजातन्त्र 2007 सालमा कति सङ्घर्ष गरेर जनताले ल्याएका थिए, आज त्यही जानीय शासन क्रूरतन्त्र फेरि देखिरहेको छु, अनुभूति गरिरहेको छु। साह्रै दुःख लाग्छ भनेको हाम्रा दाजुभाइहरूले रोजगार प्राप्त नगरेर चाहिँ 42 डिग्रीको तापक्रममा चाहिँ भनौँ दुवै कतारहरू गएर भनौँ मर्दा पनि सरकारलाई वास्ता नहुने, यो देखेर साह्रै दुःख लाग्छ भनौँ। मेरो त आँसु पनि बग्ने गर्छ, कहिलेकाहीँ एक्लैमा रुने पनि गर्छु म। अब यो कहिलेसम्म हुन दिने के? तपाईँ सम्पूर्ण आमा बुवालाई भन्न चाहन्छु, नेकपाले भत्ता बढाउँछु भत्ता बढाउँछु भनेर भनौँ न तपाईँहरूले भन्ने गर्छ, याद गर्नुहोस्, बरु भत्तै नबढे पनि तपाईँका छोराछोरीले नेपालमै 60-70 हजारको तलब प्राप्त गरे भने त्यो 3-4 हजारको भत्ता तपाईँलाई चाहिन्छ? तपाईँको छोरा तपाईँसँग रहन सक्यो, तपाईँको छोराले नेपालमै तपाईँसँगै भनौँ खुसीले एक छाक रोटी खान सक्यो र यहीँ राम्रो कमाउन सक्यो भने के तपाईँले भत्ता चाहिन्छ त्यो 3-4 हजारको? चाहिँदैन। बुझ्नुहोस्, रेमिटेन्सको नाममा ठडिएको छ देश भनिन्छ, तर त्यो युवा आज यहाँ आएर उनीहरूलाई अवसर प्राप्त गराइयो भने नेपालको कायापलट हुन 2 मिनट पनि लाग्दैन। यो कुरालाई हामीले बुझ्नुपर्ने अवस्था आएको छ।
हाम्रो देशलाई भ्रष्टाचारबाट मुक्त चाहिएको हो कि यो भत्ता अथवा विभिन्न सेवा सुविधा अथवा नागरिकलाई चाहिँ अलिक स्वतन्त्र रूपमा चाहिँ बोल्ने अधिकार चाहिएको अथवा के भन्नुहुन्छ तपाईँ?
यहाँ हजुरले अलिकति के गलत रूपले बुझिराख्नु भएको छ भने भत्ताको नाममा राजनीति गरिरहेका नेपाल कम्युनिस्ट पार्टीका भ्रष्ट नेताहरू भनिरहेको छु म। भत्ता पाउनुपर्छ, सुविधा पाउनुपर्छ, तर 2-3 भनौँ हजारको भत्ता दिन्छु भनेर चुनाव जितिसकेपछि खरबौँ खरब जनताको पैसा लुटिसकेपछि तपाईँले भनौँ यहाँ के चाहिँ सान्दर्भिकता यहाँ बच्छ के होइन र?
भत्ताभन्दा त सुशासन होइन, विकास चाहियो, समृद्धि चाहियो होइन?
सुशासन चाहिन्छ हजुर, विकास चाहिन्छ, यही भन्न खोजिरहेको छु म। हामीहरूलाई विकास चाहिन्छ, सुशासन चाहिन्छ। जनताको शासन कसरी हो के हो भन्नुहोस् न।
जनताको शासन भनेको के के पर्छन् तपाईँले भन्दाखेरि जनताको शासन के के पर्छ नेपालमा?
जनताको शासन के हो भने जब जनताको कुराहरू सुनिन्छ, जनताले भनौँ विकृतिहरूको विरुद्ध चाहिँ खुले आम भनौँ न एक किसिमले विरोध गर्न पाउँछन्। आज ट्याक्स तिरिरहेको जनताले त तपाईँको एउटा निःशुल्क रूपले शिक्षा प्राप्त गर्नुपर्ने, स्वास्थ्यको यो सुविधा प्राप्त गर्नुपर्ने, त्यही पनि पैसा तिर्नुपर्ने भनौँ। हामी यति रोडहरूको लागि ट्याक्स तिरेर हुन्छौँ, विकासको लागि ट्याक्स तिरेर हुन्छौँ, तर के तपाईँले विकास अनुभव गर्नुभएको छ? रोल्पाको जनताले पनि विकास अनुभव गरेका छैनन्, काठमाडौँका जनताले पनि त्यो ट्याक्सले चाहिँ केही विकास भएको होइन, सरकारसम्म पुगेको हाम्रो ट्याक्सले विकास भएको हामीहरू त अनुभवै गरिरहेको छैनौँ। म त के भन्न चाहन्छु भने मलाई नेकपाले जेल हाल्न सक्छ, सरकार बहिष्कार गर्नु पर्यो, देश बचाउँ नेकपा भगाउँ अभियान सुरु गर्नु पर्यो। यो जति पनि भ्रष्टहरू रहेको छन् यिनीहरूलाई चाहिँ उखाडेर के जडै तपाईँको निकालिसकेपछि त्यसपछि यी भ्रष्ट फेरि उम्रिनै सक्दैन। जड भने पुष्पकमल दाहाल, क्रिस्चियनमा बिकेको माधव कुमार नेपाल, गफै गफ उखान टुक्का मात्र हेरेर भनौँ न होइन बित्न आँट्नुभएका बुढा हाम्रा बाजुन हुनुहुन्छ केपी शर्मा ओली, यी व्यक्तिहरूले बुझ्नु पर्यो के अब जनता जागिसकेका छन्, तिमीहरूको काल आउँछ, सुध्रिहाल बेलैमा, होइन भने काल आउँछ। आज ज्ञानेन्द्र दाजुलाई मार्यौँ, अब 2 करोड 80 लाख, अब 3 करोड ज्ञानेन्द्र शाहीहरू जन्मिसकेपछि कस कसले मार्छौ? सबैलाई मार्यो भने त हामी को माथि शासन गर्छौँ तिमीहरूले? कि त भारत बिहारबाट जनता मगाएर शासन गर्नु पर्यो होइन?
मारेको त होइन, कुटपिट गरेको।
हजुर, अब मार्ने मनोवैज्ञानिकता, मार्ने मानसिकता थियो हजुर, गाडीभित्र भएको कारणले गर्दा उनी थोरैले बचेका हुन् के। मनोवैज्ञानिकता मानसिकता त मार्ने नै थियो। प्रचण्डले भने सुन्नु भएन, ज्ञानेन्द्र शाहीलाई मात्रै होइन, प्रत्येक अभियन्ता भूत प्रेत अरे, हामीहरू स्याल अरे, ऊ सिंह प्रचण्ड सिंह अरे, गर्ज्यो भने हेर्दै जाऊ के हुन्छ, हाम्रा कार्यकर्ताहरू जाग्छन् रे। अरे तेरा कार्यकर्ता जाग्लान्, हामी नेपाली जनता जाग्यो भने तेरो के हुन्छ तँलाई थाहा छैन होला। शान्ति सम्झौताले बचाइरहेछ तँलाई आजसम्म। न्यु खोजिस् भने त्यो शान्ति सम्झौताको पत्र नै च्यातेर तेरो भनौँ तँलाई हामी जेल हालिदिन्छौँ। बढी बोल्ने काम त नगर, भनौँ हावादारी बोल्ने काम नगर। जनताहरूले तेरो धेरै गफ सुनिसके, जनताहरूले तेरो त्यो भनौँ न गफहरू धेरै सुने, बुझिस्? आफ्नो मात्र घैँटो भर्ने त्यो कम्युनिस्ट नेता अरे, कम्युनिस्ट नेता भने के हो? करोडौँ करोडको गाडीमा चढ्ने हुन्छन् कम्युनिस्ट। सबैलाई उचित अधिकार प्राप्त गराउनु त कहाँ हो? धनी र गरिब भनेर छुट्याउने हुन्छन् कम्युनिस्ट। धनीलाई झन् धनी बनाउने, गरिबलाई झन् गरिब बनाउने, यही हो कम्युनिस्टको सिद्धान्त। कम्युनिस्ट एउटा राम्रो सिद्धान्त हो, तर कम्युनिस्टको यो जुन सिद्धान्त छ यसलाई नेकपाले फलो नै गरेको छैन कि हजुर। म त यो रुन मन लागिसक्यो, यो सरकारले कति अत्याचार गरे हो, कति दमन गरे हो कि। हामी नेपाली जनता जाग्नुपर्छ। प्रचण्ड, केपी, माधव कुमार नेपालहरूलाई जेल नहालेसम्म र बौद्धिकताको आधारमा राजनीति गर्ने युवाहरू साथसाथै हाम्रो अनुभवी जति वृद्धहरू हुनुहुन्छ उहाँहरूको यो संलग्नतामा नयाँ राजनीतिको एउटा भनौँ पाटो नआएसम्म चाहिँ राष्ट्र विकसित हुन सक्दैन।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धन्यवाद छ।
हजुर, जय देश, जय स्वाभिमान।